www.newslaya.com.
न्युजलाई टकमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ सुनसरीको इटरी घर रहेर नेपाली काँग्रेसको लामो समयको एउटा राजनीति विरासत थाम्नुभएका र निकै लामो समयदेखि नेपाली काँग्रेसलाई यो ठाउँसम्म ल्याउनलाई भूमिका निर्वाह गर्नुभएका वीरेन्द्र कार्की। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, तपाईँहरूलाई पनि स्वागत छ, धन्यवाद।
जस्तो अहिले के गर्दै हुनुहुन्छ?
अहिले खासै अब राजनीतिक रूपमा जस्तो किसिमको राजनीतिक परिस्थिति छ ती राजनीतिक परिस्थितिहरूलाई अवलोकन गरिराखेका छु र त्यसको विषयलाई लिएर छलफल गर्ने कार्यक्रमहरू, बुझ्ने कार्यक्रमहरू र साथीभाइहरूसँग भेटघाट गरेर आपसी भावनाहरूलाई बाँड्ने कामहरूमा लागेको छु। र अरू बाद बाँकी चाहिँ अब आवश्यक पऱ्यो भनेदेखि अब कहीँ जाने, कुनै पनि प्रोग्रामहरूमा भयो भनेदेखि त्यहाँ जाने, बस यसरी नै। विशेष अहिले पार्टीको र अन्य कुराहरूमा अहिले त्यति साह्रो चाहिँ के छ भनेदेखि इन्भल्भ भइहाल्न सक्ने अवस्था पनि नभएको हुनाले यसरी नै समयलाई प्रयोग गरिरहेको छु।
जस्तो यहाँले आफ्नो जन्म, त्यस पछाडिको शिक्षा र राजनीतिक यात्राको विषयमा अलिकति भनिदिनु न।
मेरो जन्म चाहिँ 2013 साल मङ्सिर 13 गते भोजपुरमा भएको हो। त्यस पछाडि हामी त्योभन्दा अगाडि नै मेरो बुवा र हजुरबुवाहरू तराई आइसक्नु भएको थियो। इटरीमा हामीहरू खेती थियो यहाँ, वार्ड नम्बर 7, पहिलेको वार्ड नम्बर 6। र हामी यहाँ आउने जाने क्रमहरू चल्यो र आउने जाने क्रममा पढाइको सिलसिलामा हामी धरान बस्यौँ र धरानमै मैले प्रारम्भिक शिक्षाहरू हासिल गरेँ र धरानबाटै मैले एसएलसी परीक्षा गरेर त्यहीँ नै बिए पास गरेँ महेन्द्र मोरङ क्याम्पसबाट, महेन्द्र बहुमुखी क्याम्पस धरानबाट। त्यहाँबाट बिए पास गरिसके पछाडि उच्च शिक्षाको लागि के अरे काठमाडौँ किर्तिपुर क्याम्पसमा एमए चाहिँ के छ भनेदेखि जोइन गरेँ। अनि त्यही क्रममा चाहिँ के छ भनेदेखि त्यहाँबाट फर्केर आएर अनि इटरी धरानमा बस्ने र पढाइ सकिसकेको हुनाले, हाम्रो सबै परिवारको पढाइ सकिसकेको हुनाले इटरी आएर खेतीमा बस्ने सिलसिलामा अहिले हामी यहाँ बसेका छौँ।
यहाँले पोलिटिक्स चाहिँ कति वर्षको उमेरदेखि सुरु गर्नुभयो, केबाट सुरु गर्नुभयो?
मैले विद्यार्थी फ्रन्टबाटै राजनीति सुरु गरेको हो र विद्यार्थी भन्नाले नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट मैले राजनीति सुरु गरेँ। सायद 35 सालको चाहिँ के अरे को बेलामा सुनसरी जिल्लाको नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदै, त्यस पछाडि 36 सालको विद्यार्थी आन्दोलनमा सक्रिय हुँदै, त्यस पछाडि जन्मसङ्ग्रहभन्दा अगाडि भएको नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन जो जनकपुरमा भयो र महामानव स्वर्गीय बीपी कोइरालाले उद्घाटन गर्नुभएको त्यो महाधिवेशनबाट पूर्वाञ्चलको तर्फबाट म केन्द्रीय सदस्यमा निर्विरोध निर्वाचित भएँ र के अरे विद्यार्थी राजनीति त्यहाँसम्मको तहसम्म पुगेर राजनीति गरेँ। र त्यस पछाडि चाहिँ भनेदेखि त्योभन्दा अगाडि नै म नेपाली काङ्ग्रेस सुनसरी जिल्लाको सभापति नेविसङ्घको हुँदैखेरिको अवस्थामा म नेपाली काङ्ग्रेस सुनसरी जिल्लाको जिल्ला सदस्य 15-20 वर्षसम्म रहेँ। त्यस पछाडि चाहिँ भनेदेखि अब विभिन्न घटनाक्रमहरूले हामीले जनसङ्ग्राममा भाग लियौँ। त्यसपछि पछाडि चाहिँ भनेदेखि अब आम निर्वाचनहरू भए। अब यी सबै भाग कुराहरूमा लिँदै जाँदाखेरि त्यो बिचमा 42 सालको कुरा आयो। 42 सालको सत्याग्रहमा पनि हामीले भाग लियौँ र काठमाडौँमा पक्राउ भएर करिब 6-7 महिना 7 महिना चाहिँ भनेदेखि म विराटनगरको जेलमा बसेँ। विद्यार्थी आन्दोलनमा पनि हामी धरानबाट पक्राउ परेका थियौँ र त्यस पछाडि चाहिँ अब जनमसङ्ग्रह भयो। अनि जनमसङ्ग्रहमा सक्रिय चाहिँ के छ भनेदेखि भाग लिएर हामी अगाडि बढ्यौँ। र त्यस पछाडिको समय भनेको चाहिँ अब अहिले अब विभिन्न घटनाक्रमहरू भए, महाधिवेशन प्रतिनिधि हुँदै गइयो, महासमिति सदस्य हुँदै गइयो, पार्टी विभाजन भयो। पार्टी विभाजन हुँदाखेरि त्यतिखेर चाहिँ भनेदेखि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भनेर शेरबहादुर देउपाको नेतृत्वमा गठन भयो। त्यो पार्टीको चाहिँ के छ भनेदेखि म सुनसरी जिल्लाको उपसभापति पनि भएँ र त्यो बेलाको सभापति सीतारामजी मेहता हुनुहुन्थ्यो। त्यसपछि फेरि पार्टी मिल्यो। पार्टी मिल्दाखेरि पनि म नेपाली काङ्ग्रेस सुनसरी जिल्लाको उपसभापति भएर नै काम गरेँ। पार्टीको तह चाहिँ त्यहाँसम्म महासमिति हुँदै अरू कुराहरू यही राजनीतिक क्रमको यात्राको दौरानमा म चाहिँ के अरे मेरो आफ्नो एउटा उद्देश्य अनुसार चाहिँ म नेपाल टेलिभिजनको सल्लाहकारको रूपमा, न्युज एडभाइजरको रूपमा पनि मैले त्यहाँ रहेर काम गरेँ। पत्रकारितालाई अगाडि बढाउने सिलसिलामा म त्यहाँ काम गरेको हुँ। त्यस पछाडि मदन भण्डारी र आश्रितको दुर्घटना भयो। त्यो दुर्घटना सँगसँगै चाहिँ भनेदेखि मुलुकमा एउटा उथलपुथल आयो। मैले त्यो च्याप्टरलाई खोलेर फेरि म जिल्ला फर्केँ। अनि जिल्ला फर्केर आउँदाखेरिको चाहिँ भनेदेखि अवस्थामा म अहिले यहाँ छु र हुँदै म इटहरीको चाहिँ भनेदेखि सङ्गठनलाई त्यतिखेरको अवस्थामा सुनसरी नेपाली काङ्ग्रेस इटहरी नगरको चाहिँ के छ भने गाउँ विकासको त्यतिखेर गाउँ विकास थियो, यस सङ्गठन अलिकता लथालिङ्ग भएको अवस्थामा थियो। त्यसलाई सम्हाल्दै चाहिँ भनेदेखि गएर म दुईपल्ट नेपाली काङ्ग्रेस इटहरीको नगर सभापतिको रूपमा काम गरेँ। र त्यस पछाडि चाहिँ के छ भनेदेखि मलाई सुनसरी जिल्लाको सुकुम्बासी आयोग गठन भयो, राष्ट्रिय सुकुम्बासी आयोग गठन भयो र राष्ट्रिय सुकुम्बासी आयोग गठन हुँदाखेरिको सुनसरी जिल्लाको सुकुम्बासी आयोगको अध्यक्षको जिम्मेवारी मलाई पार्टीले दियो, सरकारले पनि दियो र त्यस रूपमा चाहिँ भनेदेखि मैले काम गरेँ। र त्यो सुकुम्बासी आयोग गठनको त्यो विघटन भइसके पछाडि फेरि पार्टीले चाहिँ के छ भनेदेखि मैले गरेको कामहरूको आधारमा पार्टीले र सरकारले चाहिँ भनेदेखि गठन गरेको गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रम आयो र त्यो गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रम नेपाल अधिराज्यको 75 जिल्लामा चाहिँ भनेदेखि गठन भयो। त्यो गठन हुने क्रममा चाहिँ के अरे म सुनसरी जिल्लाको त्यसको अध्यक्ष भएर पनि काम गरेँ र अहिले त्यहाँसम्म आइपुगेर आएको कुरा मैले मेरो स्मरणमा भएको कुरा चाहिँ अहिले यति नै भन्छु।
अनि त्यस पछाडि चाहिँ अहिले पार्टीमा त्यस्तो धेरै एक्टिभ हुनुहुन्न, त्योभन्दा अन्य ठाउँहरूमा जस्तो अब प्रदेशमा छ होइन, त्यस पछाडि केन्द्रमा यहाँले जाने इच्छा नगर्नु भएको हो कि अब त्यो अहिलेको त्यो माहौल परिस्थिति नमिलेको के हो खास?
अब राजनीति गर्ने मान्छेलाई जाने इच्छा थिएन भन्न चाहिँ मिल्दैन होइन, जाने इच्छा नै हुन्छ। त्यस पछाडि अब त्यसको उद्देश्य विभिन्न हुन्छ होइन, विभिन्न उद्देश्यहरू मध्येमा सङ्गठनलाई अगाडि बढाउने र जनताको काम गर्ने भन्ने उद्देश्य मेजर रहन्छ र चाहना हो। र चाहना हुँदाखेरि पार्टीभित्रमा फेरि प्रतिस्पर्धा हुन्छ। पार्टीभित्रमा प्रतिस्पर्धा चाहिँ भनेदेखि भइसके पछाडि त्योसँग अलिकता फेस गर्नुपर्छ र फेस गर्ने क्रममा चाहिँ के छ भनेदेखि म अब मलाई कसैले पछाडि पार्यो अथवा के भयो भन्ने कुराहरू म भन्दिनँ होइन। अब चुनाव हुन्छ, चुनाव हुँदाखेरि चाहिँ के छ भनेदेखि पछाडि पर्न सकिन्छ। त्यही क्रममा चाहिँ भनेदेखि म अलिकता पछाडि पर्ने भएको हुनाले अहिले त्यस अवस्थामा छु र त्यो चाहनालाई चाहिँ के छ भनेदेखि जीवन्त बनाइराख्ने अवस्था आयो भनेदेखि चाहिँ अब फेरि बनाउनुपर्छ भन्ने अवस्था आयो भनेदेखि र साथीभाइ र चाहिँ के छ भनेदेखि हाम्रो समाज इटहरी सुनसरी जिल्ला यी सबैको विषयमा लिएर के बोल्नुपर्ने स्थिति परिस्थिति आयो र पार्टीको निम्ति पनि बोल्नुपर्ने स्थिति आयो र समग्र देशको निम्ति पनि के बोल्ने परिस्थिति आयो भनेदेखि त्यसको लागि चाहिँ पछाडि नहट्ने र पछाडि नसर्ने चाहिँ भनेदेखि हिसाब किताबले मैले मेरो आफ्नो मनस्थिति बनाएको छु। समयलाई पर्खिँदैछु।
जस्तो इटहरी भनेको त निकै लामो समयदेखि कम्युनिस्टको किल्ला भन्ने एउटा चाहिँ थियो र यहाँको स्थानीय निर्वाचनहरूमा पनि र सङ्घीय निर्वाचनहरूमा पनि खास गरी एमाले नै जित्दै आएको छ। त्यो अवस्थामा यहाँले चाहिँ काङ्ग्रेसको पार्टी पोलिटिक्सलाई अगाडि बढाउनु भयो, यहाँ सङ्गठनहरू गर्नुभयो, कतिको गाह्रो हुन्थ्यो? केही त्यस्तो संस्मरणहरू छ पुरानो?
गाह्रो हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। किनभनेदेखि चाहिँ सङ्गठन गर्दाखेरि चाहिँ सबभन्दा ठुलो चाहिँ के छ भनेदेखि सुनसरी जिल्लाको नभइकन होइन इटहरीलाई चाहिँ के छ भनेदेखि पूर्वाञ्चलको लालकिल्लाकै रूपमा हेरिन्थ्यो है, धरानलाई पनि त्यसरी नै हेरिन्थ्यो है। म धरानमा पढ्दै गर्दाखेरि चाहिँ भनेदेखि मैले स्वतन्त्र विद्यार्थी युनियन नेपाल विद्यार्थी सङ्घको सभापतिको रूपमा त्यहाँ म प्रतिस्पर्धामा उत्रेको हुँ। त्यतिखेर ठुलो चाहिँ के छ भनेदेखि गाह्रो हुन्थ्यो।
र काङ्ग्रेस भनिसके पछाडि चाहिँ भनेदेखि एक किसिमले एकदम सेफ भएर चाहिँ भनेदेखि हुनुपर्ने परिस्थिति आउँथ्यो। र त्यतिखेरको मुख्य प्रतिस्पर्धा भनेको चाहिँ के थियो भनेदेखि एमालेसँग त छँदै थियो, अनेरा सोबीसँग त छँदै थियो र त्यो अनेरा सोबिउ चाहिँ के छ भनेदेखि राजनीतिक रूपले विभिन्न कुराहरूसँग गाँसेर अगाडि बढेको थियो। त्योसँग चाहिँ के छ भनेदेखि त्यो बेलाको चर्चित मण्डलीहरू पनि चाहिँ के छ भनेदेखि समावेश भएर अगाडि बढिरहेको अवस्था थियो। यसमा म फेरि अनेरा सोबिउका नेताहरूलाई दोष दिने पक्षमा छैन, तर त्यो रूपले चाहिँ के छ भनेदेखि एकलौटी रूपले काङ्ग्रेसलाई कसरी पछाडि पार्ने भन्ने कुराहरूमा चाहिँ सबै एक ठाउँमा बसेको अवस्था थियो। त्यो अवस्थामा हामीले त्यहाँ राजनीति गर्नुपर्दाखेरि र त्यसमाथि पनि विद्यार्थीको राजनीति गर्नुपर्दाखेरि धेरै आफ्नो ज्यानलाई जोखिममा राखेर एकातिर पुलिसको डर, प्रशासनको डर, अर्कोतिर चाहिँ के भनेदेखि आफ्नो राजनीतिक प्रतिस्पर्धीसँग डर, यी सबै चिजसँग खेपेर नेपाली काङ्ग्रेस अथवा नेपाली विद्यार्थी सङ्घ हिँड्नु पर्थ्यो। र त्यो अवस्थामा चाहिँ भनेदेखि हामीले धेरै समस्याको समाधान, धेरै किसिमको के भनेदेखि समस्याको हामीले चाहिँ के छ भनेदेखि फेस गरेर हिँड्नु पर्थ्यो, कठिन थियो। र यहाँ इटेरीमा पनि त्यस्तै कठिन थियो। र मौलिक रूपले चाहिँ के छ भनेदेखि हेर्ने हो भनेदेखि इटेरीको बजारमा मात्रै चाहिँ के छ भनेदेखि काङ्ग्रेसहरूको चाहिँ भनेदेखि चहल पहल र काङ्ग्रेस देखिन्थ्यो। गाउँसम्म हरेक चिजहरूसम्मदेखि त्यसको पहुँच पुग्न सकेको थिएन। र हामीले चाहिँ के छ भनेदेखि धेरै जोखिम उठाएर त्यस पछाडि चाहिँ के छ भनेदेखि सैद्धान्तिक कुराहरू मात्रै गरेर है, अरू कुनै पनि भनेदेखि लोभ प्रलोभन अथवा चाहिँ भनेदेखि मान्छेहरूलाई त्रास अथवा यी सबै चिजहरू देखाएर होइन, खालि सैद्धान्तिक के भनेदेखि विचारधारा र आदर्श र नैतिकता यी सबैको कुराहरू चाहिँ भनेदेखि जनतालाई बुझाएर विश्वेश्वर प्रसाद कोइरालाले ल्याएको डेमोक्रेटिक सोसलिजमको विषयमा सम्झाएर र चाहिँ के छ भनेदेखि अराजक स्थितिमा कुन समूह छ र अहिले नेपाली काङ्ग्रेस चाहिँ के छ भनेदेखिले कुन सिद्धान्त अप्नाएको छ भन्ने कुराहरू जनतालाई बुझाएर हामीले राजनीति गर्नुपर्ने थियो र त्यो राजनीति गर्नमा धेरै कठिनाइ थियो।
अब अहिलेको सन्दर्भमा चाहिँ अलिकति माहौल फेरिएको छ इटहरीको। नेपाली काङ्ग्रेसबाटै हेमकर्ण पौडेल मेयर निर्वाचित हुनुभएको छ। अब यो चाहिँ के को सङ्केत हो? त्यतिखेरको लाल किल्ला तोडिएको सङ्केत हो कि अथवा जनताले चाहिँ होइन एकचोटि टेस्ट गरौँ न भनेर गरेको टेस्ट हो कि यो के हो खास चाहिँ?
यो के हो भनेदेखि सङ्गठनको उपलब्धि हो, हैन, सङ्गठनको उपलब्धि हो। किनभनेदेखि अब नेपाली काङ्ग्रेसको सङ्गठनै थिएन र यहाँ सङ्गठन विस्तारै गरिएको थिएन भन्ने कुरो त होइन नि त। किनभनेदेखि नेपाली काङ्ग्रेसको चाहिँ भनेदेखि सङ्गठन जुन बेलादेखि नेपाली काङ्ग्रेसको सङ्गठन बन्यो त्यस पछाडि चाहिँ भनेदेखि रह्यो र त्यसमा चाहिँ भनेदेखि नेताहरू र हामी कार्यकर्ताहरू, मभन्दा अगाडिका कार्यकर्ताहरू सक्रिय हुँदै आएका हुन् नि। जस्तो 46 साल पछाडि चाहिँ भनेदेखि 48-49 सालमा जुन पहिलो चाहिँ भनेदेखि स्थानीय चुनाव भयो, पहिलो स्थानीय चुनावमा पनि त्यतिखेरको अवस्थामा म चाहिँ के छ भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट इटेरीको चाहिँ भनेदेखि चुनाव प्रचार प्रसार समितिको संयोजक मै थिएँ, हैन। यो चुनाव चाहिँ भनेदेखि पहिलो गाविसको चुनाव पनि मैले नै हाँकेको हो र हामीले चाहिँ के छ भनेदेखि मेदिनी प्रसाद सिटौलालाई अध्यक्ष, गाविसको अध्यक्षको रूपमा अगाडि सारेर चाहिँ भनेदेखि हामीले चुनाव प्रचार प्रसारमा हामी लाग्यौँ। फर्स्ट टाइम होइन, लाल किल्लाको चरम चाहिँ भनेदेखि परिस्थितिमा पुग्दाखेरि फर्स्ट टाइम चाहिँ भनेदेखि चुनाव लड्दाखेरि चाहिँ त्यो बेलामा पनि 9वटा चाहिँ भनेदेखि वार्ड मध्येमा 2टा वार्ड हामीले जितेको हो र त्यस पछाडि मेदिनीजी चाहिँ के छ भनेदेखि झिनो मतले करिब करिब 75, 80 र 100को चाहिँ भनेदेखि मतले उहाँ चुनाव हार्नु भएको र त्यतिखेर उहाँको प्रतिस्पर्धी एमालेको नेता प्रमोद श्रेष्ठले चुनाव जित्नु भएको। भनिसके पछाडि अहिलेसम्म आइपुग्नुको चाहिँ भनेदेखि आधार यो चिट्ठा परेको पनि होइन, होइन एकपल्ट टेस्ट गरौँ न भनेर गरेको पनि होइन। र यो चाहिँ के छ भनेदेखि सङ्गठन विस्तार हुँदै हुँदै चाहिँ के छ भनेदेखि क्रमिक रूपले चाहिँ भनेदेखि सुरुदेखि सङ्गठन विस्तार विस्तार हुँदै गर्दाखेरि र के अरे हेमकर्ण नगर समितिको त्यतिखेर पार्टी सभापति पनि उहाँ नै हुनुहुन्थ्यो र त्यसपछि यो इटहरीको नगरपालिकाको मेयर हुँदै गर्दा त्योभन्दा अगाडिको चाहिँ भनेदेखि निर्वाचनमा चाहिँ के छ भनेदेखि हामीले 12वटा चाहिँ भनेदेखि वार्ड जितेको हो नि त। 12 वार्ड त त्यही बेला हामीले जितेको हो। त्यस पछाडि चाहिँ के छ भनेदेखि मेयर र उपमेयर मात्रै चाहिँ भनेदेखि हामीले चाहिँ भनेदेखि हारेको हो र त्यो बेला चाहिँ भनेदेखि फर्स्ट टाइम चाहिँ भनेदेखि दोस्रो काल चाहिँ भनेदेखि हेमकर्णजी चाहिँ के छ भनेदेखि पार्टीको सभापति भएर बस्नुभयो। भनिसके पछाडि यसको मतलब मैले भन्न खोजेको कुरो के हो भनेदेखि यो कसैको आशीर्वादले पनि होइन, कसैको डर त्रासले पनि होइन, अथवा चिट्ठा परेको पनि होइन। यो सङ्गठन सुरुदेखि आजको दिनसम्म चाहिँ आउँदै गरेको अवस्थाको परिणामको फल हो।
जस्तो यहाँले नेपाली काङ्ग्रेसलाई अब यहाँले र तपाईँको समकालीनहरूले होइन निकै दुःख गरेर यहाँसम्म ल्याउनु भयो, तर अहिले चाहिँ नेपाली काङ्ग्रेसभित्र यो गुटबन्दी एकदम चरम देखिन्छ। त्यसैले गर्दाखेरि धेरैजसो चुनावहरूमा त्यो गुटकै कारणले पनि पराजित आफ्नै पार्टीका चाहिँ नेता कार्यकर्ताले हराउने त्यो पनि देखिएको छ। यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ दुःखद कुरा हो होइन। सामान्यतया के हुन्छ भनेदेखि जस्तो अब चुनावमा प्रतिस्पर्धा हुन्छ, त्यसपछि गुट हुन्छ, गुटमा आपसी प्रतिस्पर्धाबाट राजनीतिक र आफ्नो पहुँच देखाउने चाहिँ के छ भनेदेखि कुराहरूमा गुट निर्माण गरिन्छ। म यसलाई अस्वाभाविक रूपले चाहिँ के छ भनेदेखि म हेर्दिनँ र त्यसलाई राजनीतिक रूपले चाहिँ के छ भनेदेखि अगाडि बढाउनुपर्छ र त्यो गुट चाहिँ निश्चित पार्टीको अधिवेशन र एउटा चाहिँ भनेदेखि चुनावमा को अगाडि बढ्ने र कोले छोड्ने भन्ने कुराहरूमा त्यतिखेरको गुट अवश्य भन्छ र त्यो गुट त्यसको चाहिँ भनेदेखि त्यो समस्याको समाधान भइसकेपछि त्यो गुटको अन्त हुनुपर्छ र समग्रमा पार्टी फेरि एउटै हुनुपर्छ भन्ने कुराहरूमा हामी विश्वास गर्छौँ र म विश्वास गर्छु। तर एउटा कुरो चाहिँ के छ भनेदेखि यो चाहिँ नेपाली काङ्ग्रेसमा अलिकता देखिन छोडिसकेको छ र यो चाहिँ के छ भनेदेखि पछिसम्म कालान्तरसम्म चाहिँ के छ भनेदेखि यसमा लागिरहने र षड्यन्त्र गरिराख्ने र यो कुरोलाई चाहिँ के छ भनेदेखि जीवन्त बनाइरहने कुराहरूमा हामीहरूमध्ये कोही र हाम्रा नेताहरूमध्ये कोही लागिरहेको पक्कै अवस्था हो र यो कुराको अन्त हुनुपर्छ भन्ने कुराहरूमा हाम्रो दृष्टिकोण छ र मेरो पनि दृष्टिकोण त्यही हो।
अब सुनसरी र इटहरीको काङ्ग्रेसको अहिलेको अवस्था गतिविधिहरूलाई कसरी हेर्नु भएको छ? अहिले जो कमिटीमा हुनुहुन्छ उहाँहरूले गरेका कामहरू र गतिविधिहरू चाहिँ कस्तो ठिकै छन् कि अथवा चाहिँ होइन सुधार गर्नुपर्ने ठाउँहरू छ कि के छ, यहाँको मूल्याङ्कन के छ?
अब यस विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ के छ भनेदेखि मैले अब नेपाली काङ्ग्रेसको अवस्था र अन्य पार्टीहरूको अवस्था हेर्दाखेरि त्यसमा अर्कै चाहिँ भनेदेखि सन्दर्भमा अर्कै चाहिँ भनेदेखि मोडमा पुग्नुपर्ने अवस्था पनि आउँछ र मैले देखिरहेको अहिलेको अवस्था भनेको चाहिँ के छ भनेदेखि आजभन्दा चाहिँ भनेदेखि 2 वर्ष 1.5 वर्ष अगाडिको चाहिँ भनेदेखि अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ पार्टीभित्रमा चाहिँ के अरे जसले नेतृत्व गरिरहेको छ ती नेतृत्वकर्ताहरू चाहिँ भनेदेखि सुध्रिनुपर्छ र उनीहरूको बिचमा चाहिँ भनेदेखि राजनीतिक सोच आउनुपर्छ, राजनीतिक चेतना हुनुपर्छ र कहीँ जाँदाखेरि चाहिँ भनेदेखि आफ्नो प्रस्तुति चाहिँ के छ भनेदेखि राजनीतिक रूपले आफ्नो प्रस्तुति हुनुपर्छ भन्ने खालको थियो। र सङ्गठन विस्तार गर्दाखेरि चाहिँ के छ भनेदेखि को अगाडि बढ्छ को पछाडि पर्छ भन्ने दृष्टिकोणमा हेरिनु हुँदैन। सङ्गठन विस्तार गर्दाखेरि बढिरहेको चाहिँ भनेदेखि समूहबाट जो अगाडि आउँछ, जसले राम्रो काम गर्छ त्यो अगाडि बढ्छ भन्ने चाहिँ के छ भनेदेखि हिसाब किताबमा सोचिनुपर्छ भन्ने कुराहरू थियो। अब अहिलेको परिस्थिति आउँदाखेरि चाहिँ अहिले जे जति भइरहेको छ, म नेपाली काङ्ग्रेसको विषयलाई मात्रै भन्न सक्दिनँ, भन्दिनँ, मैले देखिरहेको छु, सबै पार्टीमा देखेको छु, एमाले पनि देखेको छु, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा त अस्ति भर्खरै देखियो होइन, अस्ति भर्खरै देखियो चाहिँ के छ भनेदेखि राजाले राजा चाहिन्छ भनेर चाहिँ के छ भनेदेखि कति वर्षदेखि चाहिँ के छ भनेदेखि सुरुवात गरेको काममा मञ्चमै चाहिँ के छ भनेदेखि हुनुभन्दा अगाडि चाहिँ भनेदेखि यो यसको नेतृत्व कसले लिने भन्ने कुराहरूमा त्यहाँ विवाद र झगडा पनि देखियो होइन। त्यसो भएको हुनाले चाहिँ के छ भनेदेखि अब सबै पार्टीहरूमा छ र अहिलेको परिस्थिति चाहिँ भनेदेखि देशमा यहाँसम्म आउनुको निम्ति चाहिँ यहाँ सुनसरी जिल्लाको जति पनि कार्यकर्ता हुनुहुन्छ र जति पनि पदमा बस्नु भएको छ, चाहे त्यो महासमितिको सदस्य होस्, चाहे त्यो नगर समिति होस्, चाहे जिल्ला सभापति होस्, चाहे यो के अरे क्षेत्रको होस्, चाहे प्रदेशको होस्, म यसलाई सामान्य रूपमा लिन्छु। अब उहाँहरूलाईसँग चाहिँ भनेदेखि अहिले हामीहरूसँग कुनै स्पेसल टास्क पनि छैन र त्यसपछि के छ भनेदेखि देश अन्यलमा छ र देश भोलि केमा हुने हो भन्ने कुराहरू कुन तरिकाले जाने हो भन्ने कुरो थाहा पनि छैन र यो आधारमा हेर्ने हो भनेदेखि चाहिँ अहिले जे गरिरहनु भएको छ पार्टीको रुटिन र पार्टीको क्यालेन्डर अनुसार उहाँ हिँडिरहनु भएको छ, यसलाई म सामान्य रूपले हेर्छु।
अब जस्तो यो इटहरीमा लामो समयदेखि यहाँ बसिरहनु भएको छ, इटहरीको आवश्यकतालाई यहाँले नियालिरहनु भएको छ, यहाँ भइरहेको विकासहरू पनि देखिरहनु भएको छ। अब यो सङ्घीयता अगाडि र पछाडिका जनप्रतिनिधिहरूको कामलाई पनि यहाँले नजिकबाट मूल्याङ्कन गर्नुभएको छ। कतिको सन्तुष्ट हुने ठाउँ छन् अथवा इटहरीको लागि गर्नुपर्ने कुराहरू चाहिँ के के छन् र के केमा चाहिँ कमजोरी यहाँले भेट्नु भएको छ? इटहरीलाई विकास गर्ने सन्दर्भमा के के कुराको आवश्यकता छ?
अब इटहरीलाई विकास गर्ने हिसाब किताबमा अब शैक्षिक हिसाब किताबले हेर्ने हो भनेदेखि चाहिँ होइन, यो शैक्षिक एउटा हब जस्तो नै चाहिँ के छ भनेदेखि इटहरी हुँदैछ होइन। शिक्षामा शैक्षिक हिसाब किताबमा यसले निकै नै प्रगति गरेको छ र यसमा चाहिँ के छ भनेदेखि स्थानीय सरकार अथवा के छ भनेदेखि के अरे केन्द्रीय सरकार अथवा शैक्षिक नीति निजी क्षेत्रहरूलाई चाहिँ के छ भनेदेखि पनि प्रोत्साहन दिने क्रमहरू भएको कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यो अहिले नेपाल अधिराज्यभरि नै चाहिँ के छ भनेदेखि शैक्षिक वातावरण बढेको छ र त्यसमा चाहिँ भनेदेखि इटहरी पनि अगाडि नै छ।
शैक्षिक हिसाब किताबले चाहिँ अब करिब करिब चाहिँ के छ भनेदेखि एउटा उपलब्धिमूलक चाहिँ के छ भनेदेखि के अरे फाँटमा पुगेको हो भन्ने कुराहरू चाहिँ मैले महसुस गरेको छु। र त्यस पछाडि स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि चाहिँ के भनेदेखि यसमा अब तीव्रताका साथ एउटा इटहरीदेखि छेउछाउका गाविस र धरान नगरपालिकालाई पनि असर गर्ने र खनारलाई पनि असर गर्ने, दुबीलाई पनि असर गर्ने, सुन्दर हरैचादेखि लिएर चाहिँ भनेदेखि लक्ष्मी मार्ग उतासम्मलाई चाहिँ के छ भनेदेखि आवश्यक पर्ने एउटा राम्रो हस्पिटलको चाहिँ के छ भनेदेखि अस्पतालको सुविधा सम्पन्न अस्पतालको चाहिँ निर्माण गर्नुपर्ने इटहरीको टटकारो चाहिँ भनेदेखि आवश्यकता हो। र यो आवश्यकता अहिलेको टटकारो आवश्यकता र अनिवार्य रूपले सबै दलहरू र सरकारको सबैहरूको चाहना यसमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुराहरू निर्माण सम्बन्धीका कुराहरू, बाटाघाटाका कुराहरू, अब सुरुमा गोरेटा बाटाहरू थिए, यो भनेको विकास भनेको एउटा प्रक्रिया हो र त्यस प्रक्रिया अनुसार चाहिँ भनेदेखि यहाँ इटहरीको विकास भइराखेको छ। र त्यस पछाडि सङ्घीयता र अब यो स्थानीय सरकार चाहिँ के छ भनेदेखि आइसके पछाडि सङ्घीयताको त म कुरो गर्दिनँ होइन, सङ्घीयताको हिसाब किताबमा कहाँ के भएको छ, कुन रूपले अगाडि बढेको छ त्यो म त्यति देख्दिनँ। र योभन्दा अगाडि चाहिँ के छ भनेदेखि द्वारिकाजी चाहिँ भनेदेखि मेयर हुँदाखेरिको अवस्थाबाट चाहिँ के छ भनेदेखि इटहरीमा बाटोघाटो र चाहिँ के भनेदेखि सडकहरू निर्माण गर्ने क्रमहरू चाहिँ के छ भनेदेखि भएका छन् र त्यसले तीव्रता पाएको छ। र अहिले दुई काल चाहिँ के छ भनेदेखि भइसकेको छ, त्यो अगाडि बढी नै राखेको छ निर्माणको बाटाघाटाको क्रमहरूलाई लिएर हेर्दाखेरि चाहिँ। र त्यस पछाडि चाहिँ के छ भनेदेखि जस्तो अब सुरक्षाको दृष्टिकोणलाई हेर्दाखेरि पनि पहिलेको जस्तो असुरक्षित इटहरी चाहिँ भनेदेखि मैले देखेको छैन। किनभनेदेखि यहाँ चोर डकैती अगडम बडम हानाहान कट्टी हानाहान खुकुरी हानाहानको अवस्था चाहिँ भनेदेखि आउँथ्यो, त्यो अवस्था चाहिँ भनेदेखि हामीले हाम्रै आँखा अगाडि देखेका हौँ। त्यो पनि चाहिँ के छ भनेदेखि अहिले नियन्त्रित भएकै अवस्थामा म देखेको छु। र अब गर्नुपर्ने कुराहरू चाहिँ के छ भनेदेखि चाहिँ एकदम जनताको अगाडि पारदर्शी भएर काम गर्ने, नगरपालिकाले पनि जनताको अगाडि पारदर्शी भएर काम गर्नुपर्ने, प्रशासनले पनि पारदर्शी भएर काम गर्नुपर्ने। र त्यस पछाडि चाहिँ के छ भनेदेखि मैले अघि नै भने एउटा अत्यन्तै सुविधा सम्पन्न चाहिँ भनेदेखि अस्पतालको खाँचो छ र यो अस्पतालको खाँचोलाई परिपूर्ति गर्नको निम्ति हामी सबै लाग्नुपर्ने मैले बुझेको छु।
जस्तो यो धेरै ठाउँहरूमा जस्तो पार्टीहरूमा पनि अब नेताले बिगारे भन्छन् होइन, स्थानीय तहहरूमा पनि होइन जनप्रतिनिधिले बिगारे भन्छन्। पार्टीलाई बनाउनको लागि कार्यकर्ताहरू, नेता मात्र होइन कार्यकर्ताहरू र स्थानीय तह बनाउनको लागि जनताहरू कतिको सचेत र जागरुक हुनुपर्छ?
यो दुईटै पछि जागरुक हुनुपर्छ। हेर्नुहोस् है, कार्यकर्ता पनि जागरुक हुनुपर्छ। जस्तो अब यस विषयमा चाहिँ कस्तो आइसक्यो भनेदेखि कुराकानीहरू साँच्चै भन्नु भनेदेखि यो हो अहिलेको यो एकाध वर्ष पछाडिको चाहिँ घटनाक्रमहरूलाई, राजनैतिक घटनाक्रमहरूलाई, राजनैतिक तरलतालाई होइन तपाईँको हेर्दै जानुहुन्छ भनेदेखि काहीँ कतै विश्वास गर्ने ठाउँहरू तपाईँ देख्नुहुन्न होइन। हामी देखिरहेको छ, म मात्रै भन्दिनँ होइन, नेपाली जनताले पनि त्यो देखिराखेका छैनन्। जस्तो चाहिँ भनेदेखि राजनीति भनेको आम नागरिकको लागि चाहिँ भनेदेखि राजनीति हो भन्ने कुराहरू त्यो अनुभूति आम नागरिकमा पुगेको छैन। यो रियली कुरा हो, यसमा चाहिँ भनेदेखि दुई मत छैन। र यो दुई मत नहुने कुराहरूमा चाहिँ के छ भनेदेखि निश्चित रूपले चाहिँ सबै दलका चाहिँ भनेदेखि नेताहरूले पारदर्शी रूपमा र दीर्घकालीन सोच राखेर न आफ्नो राजनीतिक सिद्धान्तलाई अगाडि बढाइराखेको चाहिँ मैले देखेको छैन है। आज कुनै पनि पार्टीको चाहिँ भनेदेखि सबभन्दा पहिलोको आधार स्तम्भ चाहिँ के छ भनेदेखि सिद्धान्त थियो नि होइन, त्यो सिद्धान्त त थियो होइन। जस्तो तपाईँले भन्यो, मैले एउटा भनौँ, अब आजको एमाले चाहिँ के भनेदेखि कुन बेलादेखि सुरु भयो भनेदेखि चाहिँ कोहीको लुगा बत्तुले बालेको, कोहीको लुगा 12 ठाउँ टालेको भन्नाले गीत भाग सुरु गरेको पार्टी होइन होइन। मतलब चाहिँ के छ भनेदेखि नेपाली काङ्ग्रेस चाहिँ के छ भनेदेखि प्रजातान्त्रिक समाजवाद भनेर चाहिँ के छ भनेदेखि अगाडि बढिरहेको पार्टी होइन। भनिसके पछाडि आफ्नो राजनीतिक सिद्धान्तको आधारहरू जस्तो अब चाहिँ भनेदेखि अहिले देखा परेका पार्टीहरू जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामीले हेऱ्यौँ, यहाँ केही भएन, यहाँ केही भएन, यहाँ केही भएन, हुँदैन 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 भन्दा भन्दै चाहिँ भनेदेखि त्यो पार्टी आफै धाराशाहीमा गएन र होइन। त्यसपछि राजाको पार्टी पनि चाहिँ के छ भनेदेखि अब यो कुनै पनि नेता कुनै पनि ठाउँहरूबाट गाली गर्दा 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 चाहिँ भनेदेखि गरेको चाहिँ भनेदेखि समूह अहिले निक्लेर हेरिरहँदाखेरि अहिलेको अवस्थालाई हामीले हेऱ्यौँ भनेदेखि अब यो कुन चाहिँ भड्कलोमा जाकिने हो कि अथवा के हो, यसबाट पनि जनतालाई चाहिँ भनेदेखि विश्वास हुन छोडिसक्यो। भनिसके पछाडि चाहिँ आम जनतालाई चाहिँ के छ भनेदेखि हामीप्रति यसको दोष को हो भनेदेखि चाहिँ हामी नै हो। यसको दोष आम जनतालाई चाहिँ के छ भनेदेखि के भान परिसक्यो भनेदेखि चाहिँ राजनीति भनेको चाहिँ के छ भनेदेखि हामी आम जनताको लागि होइन कि क्या हो भन्ने हिसाब किताब पुगिसकेको छ। र यो चाहिँ के छ भनेदेखि दुर्भाग्यको कुरा हो, यो दुर्भाग्यको कुराहरू हो। हामीहरूले यतिका वर्षसम्म 30-40 वर्षदेखि सङ्घर्ष गरेर लिएर आएको चाहिँ के भनेदेखि व्यवस्थाप्रति यत्रो आक्रमण पनि भइराखेको छ र यस्तो विरोध पनि भइराखेको छ। त्यसको सामना चाहिँ के छ भनेदेखि हामीले गर्न सकिराखेका छैनौँ। र नेपाली काङ्ग्रेसका नेताहरूलाई भनौँ अथवा चाहिँ भनेदेखि एमालेका नेताहरूलाई भनौँ, सबैले चाहिँ के छ भनेदेखि आफू करेक्टेड हुनु आवश्यकता छ। र नेपालमा चाहिँ के छ भनेदेखि प्रजातान्त्रिक डेमोक्रेसीदेखि लिएर म अहिले अब गणतन्त्रको कुराहरू चाहिँ भनेदेखि आइराखेको छ, लोकतन्त्रको कुराहरू आइराखेका छ। हामीले 2046 सालमा चाहिँ भनेदेखि प्रजातन्त्र ल्याएको हो र प्रजातान्त्रिक समाजवादको नाराले नै चाहिँ भनेदेखि हामी गणतन्त्रसम्म आइपुगेका छौँ। अब हुँदा हुँदा चाहिँ के छ भनेदेखि यो प्रजातन्त्र भन्ने कुरो नै जान्छ कि मासिन्छ कि भन्ने त्रास आम नेपालीलाई छ। यसलाई जोगाएर राख्नुपर्छ भन्ने हाम्रो सोच हो, हामी आम कार्यकर्ताको सोच हो। र यस विषयमा नेताहरूको चाहिँ भनेदेखि ध्यान प्रष्ट रूपले अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो किन भइरहेको छ भनेदेखि सबै सत्ताको लागि केन्द्रित छन्, सबैले कुर्सी देखेका छन्, त्यो कुर्सी मोह त्याग्नुपर्छ भन्ने कुराहरूबाट नेताहरू सजग हुनुपर्छ र आफ्ना कार्यकर्तालाई बचाएर राख्नुपर्छ भन्ने मेरो नेताहरूसँग आग्रह त्यो हो।
यो छोटो कुराकानीलाई बिट मार्ने क्रममा अब आफ्ना शुभचिन्तकहरूलाई, शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ मुलुक बनाउनु छ, हामी मुलुक बनाउनु निम्ति भनेर आएका हौँ। म एउटा कुरो फेरि रिपिट के गर्छु भनेदेखि जुन बेला चाहिँ के छ भनेदेखि 2046 सालको आन्दोलन सुरु भयो। 46 सालको आन्दोलन सुरु गर्दाखेरि हामी संयुक्त भएर आन्दोलन गऱ्यौँ। चाक्सीबारीमा गणेशमानजीको प्राङ्गणमा बसेर हामीले आन्दोलनको घोषणा गऱ्यौँ। त्यो बेला चाहिँ के छ भनेदेखि हामीले मुलुकमा प्रजातन्त्र चाहिन्छ, प्रजातन्त्र बिना देश बन्दैन भन्ने कुराहरू हामीले सुरु गरेको आन्दोलन हो। र प्रजातन्त्र आइसकेपछि देशको विकास हुन्छ र देशमा बोल्न पाइन्छ, आम नागरिकहरू चाहिँ के भनेदेखि सचेत हुन्छन्। र प्रजातन्त्र आइसके पछाडि चाहिँ के छ भनेदेखि जननिर्वाचित सरकार बन्छ र जननिर्वाचित चाहिँ भनेदेखि प्रधानमन्त्री बन्छन्। र त्यस पछाडि चाहिँ के छ भनेदेखि जुन दलले बहुमत ल्याउँछ त्यो दल त्यो देशको प्रधानमन्त्री हुन्छ र त्यसले शासन गर्छ। र त्यस पछाडि चाहिँ अल्पमतमा आएको दलले चाहिँ के छ भनेदेखि बहुमत प्राप्त दललाई निगरानी गर्छ र सचेत गराउँछ, त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। यस कारणले बहुदलीय व्यवस्था सबैभन्दा संसारको उत्तम व्यवस्था हो भनेर हामी लागेका हौँ। अब त्यो चाहिँ के छ भनेदेखि अहिले देखिरहेको अवस्था छैन है। मैले यो तपाईँले महत्त्वपूर्ण कुरो भनिहाल्नुभयो, हामी अहिलेसम्म जति पनि दलहरू चाहिँ भनेदेखि निर्वाचित भयौँ अथवा पराजित भयौँ अथवा सत्तामा गयौँ अथवा प्रतिपक्षमा बस्यौँ, हामीमध्ये कोही पनि एउटा दह्रो सरकार पनि बन्न सकेन, एउटा दह्रो चाहिँ के छ भनेदेखि प्रतिद्वन्द्वी दल पनि बन्न सकेन। यो दुर्भाग्य हो, यो प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति एउटा अभिशाप हो। यसबाट चाहिँ के छ भनेदेखि सबै कार्यकर्ताहरू र दलका नेताहरू सचेत हुनुपर्छ। यसमा मैले अब नाम लिउँ भनेदेखि यहाँ भएन, यसमा सबै दलका नेताहरू जिम्मेवारी हुनुपर्छ। कमसेकम तपाईँहरूले शिक्षा दिएर, तपाईँहरू लड्दै गरेर पञ्चायती व्यवस्थालाई फ्याँक्दै गरेर राजालाई यो मुलुकबाट निकाल्दै गर्दाखेरि किन चाहिँ के छ भनेदेखि संसदीय व्यवस्था उत्तम हो भनेर तपाईँले जनतालाई भन्नुभयो, त्यो कुरो तपाईँहरूले सम्झिनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्छ भन्ने मेरो भनाइ हो। र हामी सबै मेरा शुभेच्छुक र सबै साथीभाइहरूलाई, मेरा समकालीन साथीहरूलाई कमसेकम संसदीय व्यवस्थाको यो गहनालाई, यो अर्नामेन्टलाई चाहिँ भनेदेखि हामीले जोगाउन सक्नुपर्छ। र यदि यो अर्नामेन्टलाई जोगाउन सकेनौँ भनेदेखि चाहिँ तपाईँ हामीले संसदीय व्यवस्थाभित्र हामी शासन गर्दैछौँ र हामी कार्यकर्ता हौँ भनेर हिँड्नलाई अप्ठ्यारो पर्ने।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई।